ल यो अब आज चाहिँ अब खुला व्यायामशालाको सामानहरू आज आइसकेको छ।
ल, जय माटो, जय देश, जय हर्क साम्पाङ, जय श्रमदान, जय श्रम संस्कृति पार्टी। हाम्रो यो श्रम संस्कृति पार्टी र सचेत नागरिकले चाहिँ यहाँ कानेपोखरी 5 सामुदायिक वन र यो मन्दिरको दाहिने चाहिँ हामीले श्रमदान गरेको आज ५औँ हप्ता हुन्छ। यहाँ चाहिँ हामीले के गर्न लागेका छौँ भने चाहिँ अब खुल्ला व्यायामशालाको अवधारणा ल्याएर खुल्ला व्यायामशालाको लागि यो ग्राउन्डहरू हामी आजसम्म गऱ्यौँ र आज चाहिँ हामी के गर्दैछौँ भने सामान हामीले कम्पनीको सामान होइन, हाम्रो इम्प्रोभाइज सामान चाहिँ फलामको बनाउनु लाएर चाहिँ आज हामीले चाहिँ यहाँ लगाउन लागिरहेको छौँ र अलिकति ढिलो भयो त्यो सामान लोड गर्नलाई र हाम्रो गाडी आउँदैछ र अब यो गाडी आइपुग्ने बित्तिकै चाहिँ हाम्रो श्रमदान चाहिँ आज यो खुल्ला व्यायामशालाको यहाँ गाड्ने काम छ। त्यो कारणले गर्दा श्रमदानमा हाम्रो कुनै जात जाति धर्म पार्टी नभनी सबैलाई जोडिनका लागि म हार्दिक अनुरोध गर्दछु। कोही पनि मान्छे जात जाति हुँदैन, हामी सब मानव हौँ। मानवको हैसियतले हामी एक भएर गइयो भने नै यो देश भोलि गएर समृद्ध बन्न सक्छ। गरिब गुरुबा, किसान र मजदुरको पनि भलाइ हुनेछ र हामी पार्टी जाति नभनिकन एक भएर अगाडि बढ्नको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
खुला व्यायामशालाको सामानहरू आज अलिकति चाहिँ आइसकेको छ। श्रम संस्कृति पार्टीले गरेको हो। अब एक वर्ष पुगेकोमा खुला व्यायामशाला पनि यहाँ पनि।
म श्रम संस्कृति पार्टी कानेपोखरी वार्ड नम्बर 6 को संयोजक र आज हाम्रो यो युवाहरूलाई चाहिँ खुल्ला व्यायामशाला निर्माणमा जुटेको छौँ र श्रमदान कार्यक्रममा जुटेको छौँ र आज बढिरहेको दुर्व्यसनीलाई न्यूनीकरण गर्ने मूल उद्देश्य रहेको छ र युवाहरू व्यायाममा लाग्यो भने दुर्व्यसनी कम हुन्छ भन्ने हाम्रो मूल मान्यता राखेको छौँ। तसर्थ त्यो कुरामा हामी विश्वास गर्ने भएको हुनाले आज यो खुल्ला व्यायामशालामा जुटेको छौँ। हामी वार्ड नम्बर 6, वार्ड नम्बर 5 लगायत सम्पूर्ण शुभचिन्तक र पार्टीप्रति आबद्ध हुने सम्पूर्ण श्रमदाताज्यूहरूलाई धन्यवाद भन्न चाहन्छु। धन्यवाद।
यस्तो भयो, यहाँनिर गड्डा चिप्लियो, खुट्टा निकाल्दाखेरि निकाल्दै बाइकले टेपिसकेको, तँलाई गङ्गा पुछेरहेछ भन्नुहुन्थ्यो कि। अरे म त अब चिप्लिन्छ रहेछ, खुट्टा निकालेर फट्टै निकाल्छु भने खुट्टा झर्दा बाइक त कहाँ पुग्छ।
सम्पूर्णमा नमस्कार। आज हामी यो शनिबारको दिन, आज कति हप्ताको भयो हाम्रो शनिबार, ए हप्ता म त बिर्सेँ पनि, धेरै भएर श्रमदान गरेको। त्यसले गर्दा यो हाम्रो खुल्ला व्यायामशाला हामी श्रमदान मार्फत सचेत नागरिक समूह प्लस श्रम संस्कृति पार्टी मिलेर मोरङ कानेपोखरी गाउँपालिका वडा नम्बर 5 जदा सिरानमा हामीले यो खुल्ला व्यायामशाला निर्माण गर्न गइरहेका छौँ। लगभग हाम्रो काम अब 90% सकिसकेको छ। अब जो मेटेरियलहरू बनेको छ त्यो मेटेरियल हामीले लेआउट गर्नु मात्रै बाँकी छ। यसमा जो पनि हामी कोही पनि व्यक्ति आएर खुल्ला व्यायामशालामा हामी एक्सर्साइज गर्न सकिन्छ। तपाईँहरूले यो नसम्झिनुहोस् कि यो त श्रम संस्कृति पार्टीले बनाएको, यो सचेत नागरिक समूहले बनाएको, यो फचेत नागरिक समूहले बनाएको भनेर नसम्झिनुहोस्। हामीले यो सबैको लागि बनाएको। तपाईँहरू आएर खुल्ला रूपमा व्यायामशाला गर्न सक्नुहुन्छ, तपाईँहरूको फिजिकल फिटनेस राख्न सक्नुहुन्छ, शरीरलाई रोगदेखि टाढा राख्न सक्नुहुन्छ। त्यसैलाई मध्यनजर गर्दै हामीले यो निर्माण गर्न गइरहेका छौँ। अनि तपाईँहरूले कुनै पनि किसिमको गलत मेसेज नदिनु होला, यिनीहरूले बनायो यस्तो, हाम्रो यस्तो, हामीले बनाउन सक्दैनौँ, यसले यिनीहरूले बनायो भनेर गलत तपाईँहरूको दिमागदेखि त्यो शब्दहरू निकालिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै हामी ठाउँ ठाउँमा यस्तै खालको कामहरू श्रमदान मार्फत हामी गर्नेछौँ र तपाईँहरूले पनि हामीलाई साथ दिनुहोला। कुनामा बसेर हाम्रो गुणगान त गाउनुहुन्न नै तपाईँहरूले, तर हाम्रो जरा काट्ने काम चाहिँ नगरिदिनु होला। प्लिज हामीसँग हातमा हात काँधमा काँध मिलाएर तपाईँहरूले यस श्रमदानलाई साथ सहयोग गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र म खासै धेरै कुरो पनि भन्दिनँ, किनभने म बार बार बेला बेलामा आउँदै गर्छु यस सामाजिक सञ्चालनमा। तपाईँहरूले हेरिराख्नु भएको छ, गलत सन्देश नदिनु होला भन्दै मेरो यो दुई शब्द यहीँ समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।
नमस्कार, म खम्बीबर राई, कानेपोखरी 6 रमाइलो निवासी, अगुवा श्रमदाता। आज हाम्रो कानेपोखरी श्रम संस्कृति पार्टी गाउँ कार्य समिति र सचेत नागरिकको संयुक्त आयोजनामा हाम्रो 53औँ हप्ताको श्रमदान खुल्ला व्यायामशाला कानेपोखरी 5 स्थित जहदा सिरानमा हामी गरिरहेका छौँ। आजदेखि हामीले औपचारिक रूपमै हामीले खेलकुद सामग्रीहरूको हामीले स्ट्यान्डहरू खडा गर्ने काम गरिरहेका छौँ। आजको यस अवसरमा पाल्नुहुने सम्पूर्ण हाम्रा श्रमदाताज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण माटोप्रेमी कानेपोखरीवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई श्रमदानको महाअभियानमा तपाईँहरू पनि हप्तामा 6 दिन आफ्नो लागि, एक दिन आफ्नो देशको राष्ट्रको लागि 2 घन्टा अनिवार्य रूपले उपस्थित भइदिनु हुन म यहाँहरूलाई विनम्र अनुरोध गर्दै, हामी जसरी खटिराखेको आफ्नो घरको काम नभनी तपाईँहरूले पनि एक दिन आफ्नो राष्ट्रको लागि खटिदिनु हुन म अनुरोध गर्दछु। हस्, धन्यवाद।
तिमीलाई दिएको कुरो लगाउनु काम गयो भने हुन्छ हुँदैन ल बोलायो भने जानै पर्ने। पैसा आफू आफू बस्नुपर्ने।
नमस्कार, जय माटो जय देश। आज हामी सचेत नागरिक त्यसै गरी श्रम संस्कृति पार्टीले श्रमदान गर्न थालेको आज एक वर्ष भयो। हप्ताको एक दिन शनिबारको दिन चाहिँ ठ्याक्कैसितले 2 घन्टा हामीले श्रमदान गर्ने गरेको छ र आज एक वर्ष भएको आज श्रमदानको बर्थडे नै भन्नु पर्यो।
आज श्रमदानको बर्थडेको दिन हामीले हाम्रै कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 स्थित खुल्ला व्यायामशाला बनाउनको लागि हामीले यस ठाउँमा लगभग 6 पटकको श्रमदान यहाँ गऱ्यौँ र आज खुल्ला व्यायामशालाको लागि चाहिने इक्विपमेन्ट जस्तो यो ह्याभिङ गर्ने होइन, उहाँनिर पनि गाडी राखेको छ, यो यतै आउनु न बिस्तारै। अनि जस्तो यो एक्सर्साइजहरू गर्ने सामानहरू छ र यस श्रमदानमा अथवा यो खुल्ला व्यायामशालामा सहयोग गर्ने सहयोगी मन, जस्तो मैले अहिले सबैको नाम त अहिले बिर्सेको छु, बिर्सेकोमा सरी, हाता हेरेरै भन्नुपर्छ। जस्तो हाम्रो दसु दाईको श्रीमती भाउजू युकेमा हुनुहुन्छ, सायद उहाँले पनि अस्ति सहयोग गर्नुभएको छ। सहयोगको रकम चाहिँ मैले अहिले ठ्याक्कै भन्नु सकिनँ होइन। अनि कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 स्थित हाम्रा आदरणीय व्यक्तित्व पूर्णबहादुर राईले अस्ति 10,000 रुपियाँ सहयोग गर्नुभएको होइन आनन्द सर, 10,000 गर्नुभएको छ। हाम्रो कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 निवासी गङ्गा बहादुर राई होइन, उहाँले पनि पटक पटक श्रमदानमा आउनुहुने श्रमदाताहरूलाई खाजा बिस्कुटहरू खुवाइराख्नु भएको छ।
पैसा पनि गर्नुभएको छ 10,000।
रकम कति? रकम 10,000 समेत गर्नुभएको छ।
अनि गणेश सुब्बा राई
त्यसै गरी गणेश सुब्बा राई कानेपोखरी गाउँपालिका वार्ड नम्बर
अब दसैँ हो।
5 निवासी, उहाँले यस खुल्ला व्यायामशालालाई रु 10,000 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 7 निवासी हाम्रो दाई हुनुहुन्छ रत्न राईज्यू, उहाँले यस खुल्ला व्यायामशालामा यहाँ डाँडा काँडा अप्ठ्यारो ठाउँ थियो, उहाँले निशुल्क रूपमा आफ्नो जेसिबी दिएर सहयोग गर्नुभएको छ। त्यसै गरी कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 निवासी हाम्रो उहाँ हुनुहुन्छ अङ्कल सुर्जा राई, सुर्जा राईले यो सुपारीको बिरुवाहरू दिनुभएको छ, यहाँनिर रोप्यौँ हामीले। अनि यो बिरुवा उपलब्ध गराउने सब डिभिजन कार्यालय सलकपुरबाट 25 थान धुपी शिरीषका बिरुवा उपलब्ध गराउनु भएको छ। र सबैको मैले नाम बिर्सेँ, अरू पनि सहयोग गर्ने दाताहरू हुनुहुन्छ। र यस कार्यका लागि प्रत्येक हप्ताको श्रमदानमा श्रमदाताहरूले आएर सहयोग गर्नुभएको छ। सबै सहयोगी मनलाई श्रम संस्कृति पार्टी सचेत नागरिक हृदयदेखि नमन व्यक्त गर्दछौँ। यो बन्दाखेरि भनेको हामी सबैको बन्यो। जस्तो हाम्रो कानेपोखरी गाउँपालिकामा जम्मा 43,100 यस्तै 50 जनसङ्ख्या रहेछौँ हामी। त्यति जनसङ्ख्यामा 20,000 मान्छे अशक्त, बुढाबुढी केटाकेटी कोही विदेशमा हुनुहुन्छ होइन, उहाँहरू त यो श्रमदानमा आउनु सक्नु भएन। जस्तो 20,000मा लु 10,000 जना पनि उहाँहरू पनि आउनु सक्नु भएन। 10,000 श्रमदाताले चाहिँ आएर चाहिँ शनिबारको दिन 2 घन्टा चाहिँ काम गर्ने हो भने यो हाम्रो कानेपोखरी गाउँपालिका बन्नलाई कति बेर लाग्छ। त्यसै हुनाले हामी सबै कानेपोखरीवासीलाई यस श्रमदानमा जुट्नलाई अनुरोध पनि गर्दछौँ। यो कुनै श्रमदानमा जोडिनको लागि कुनै जाति पार्टी नभनिकन यसमा जोड्यौँ। यो ठाउँको विकासको लागि म भन्न चाहन्छु। हवस् त, नमस्कार, जय देश जय माटो, धन्यवाद।
यो चाहिँ के अरे?
यो पेटको एक्सर्साइज गर्ने हो। यो चाहिँ
पेटको एक्सर्साइज गर्ने।
सम्पूर्ण उपस्थित अगुवा श्रमदाता श्रमदाताज्यूहरू सम्पूर्णलाई नमस्कार, जय माटो जय देश। आज मिति 2083 साल 4 महिना 9 गते श्रम संस्कृति पार्टी साथै सचेत नागरिक समूहको यो आजको 52 हप्ताको श्रमदान कार्यक्रममा उपस्थित सम्पूर्णलाई धन्यवाद। त्यसै गरी आजको हाम्रो यो 52 हप्ताको श्रमदान कार्यक्रममा चाहिँ हाम्रो केही आजको दिन चाहिँ एउटा ऐतिहासिक दिन जस्तो पनि बनेको छ, किनभने अहिलेसम्मको हामीले श्रमदान गरिरहेको थियौँ यहाँ।
तर परिणाम हामीले देख्न सकिरहेका थिएनौँ। तर आज चाहिँ यो परिणामलाई हामीले तपाईँहरूमाझ र यो स्थानमा चाहिँ हामीले आज श्रम संस्कृति पार्टीको एउटा चिनो सहित तपाईँहरूमाझ हामी आज उपस्थित भएका छौँ। यहाँनिर आज खुल्ला व्यायामशाला बनाउने क्रममा आजको हाम्रो यो लगभग 7वटा आइटम हामीले यहाँ स्थापना गरिरहेका छौँ। यो आजको दिनमा चाहिँ हाम्रो 52 हप्ता एक वर्ष पुरा भएको दिन पनि हो, विशेष हप्ता विशेष दिन। त्यस कारणले गर्दाखेरि केही आफ्नो भनाइहरू राखिदिन हुनको लागि क्षेत्रीय मोरङ क्षेत्र नम्बर 3 का क्षेत्रीय उपाध्यक्ष भबिन धिमालज्यूलाई केही आफ्नो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद हाम्रा उद्घोषकज्यू अथवा कानेपोखरी गाउँपालिकाका अध्यक्षज्यू, सचेत नागरिक समूहका संयोजक आनन्द राई, जो जो कानेपोखरी गाउँपालिकामा अथवा जिल्लामा क्षेत्रमा रहनुहुने कार्य समितिका पदाधिकारीज्यूहरूमा आजको यो 52औँ हप्तामा श्रमदान गर्न आउनुहुनेहरूमा म चाहिँ हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो श्रम संस्कृति पार्टी भनेको चाहिँ श्रममा विश्वास गर्ने मान्छे हो, यो भ्रममा होइन भनेर हामीले सुनिरहेका छौँ। हामी आफ्नो आत्मादेखि नै यो पार्टीलाई हामीले तल्लो ग्रास लेभलदेखि नै माथिल्लो केन्द्रसम्म चाहिँ अब हामी 753वटा नगरपालिका पालिका समेत हुनुपर्छ भन्ने प्रण लिनुपर्छ र हामी एकबद्ध हुनुपर्छ। आजको यो 52 हप्तामा मा चाहिँ यो सहभागी हुनेहरूमा मेरो पनि एउटा सानो इच्छा जाहेर भएकोमा मैले पनि थोरै रकम दिएको छु र यो रकमलाई चाहिँ अन्यथा नलिदिनु हुन पनि यहाँ श्रम दाताज्यूहरूलाई, यहाँ श्रम संस्कृतिमा आबद्ध हुनेहरूलाई पनि म हार्दिक अनुरोध गर्दछु। मेरो बसोबास भनेको कानेपोखरी गाउँपालिका वार्ड नम्बर 4 मा छ, रमाइलो बजारभित्र छ। म चाहिँ अब यो श्रम संस्कृति पार्टी भन्दा बाहेक श्रम बिना हामी बाँच्न सक्दैनौँ र म पनि बाँच्न सक्दिनँ भनेर नै मैले यो श्रम संस्कृति पार्टीमा आबद्ध भएर लागेको छु र म निरन्तर मेरो आफ्नो क्षमता, योग्यता, कार्यकुशलता जे छ जति सक्छु पार्टीलाई सहयोग गर्न, योगदान गर्न, श्रम गर्न म वचन पनि दिन्छु। र आजको यो श्रम संस्कृति 52 हप्ता एक वर्ष वार्षिक पुगेको अवसरमा मैले थोरै रकम मैले यहाँ प्रदान गर्न लागिरहेको छु। यसलाई अन्यथा नमानिदिनु हुन र मेरो आफ्नो छोटो भनाइले म यहीँ अन्त्य गर्छु र यो हस्तान्तरण लिइदिनु हुन कानेपोखरी गाउँपालिकाका अध्यक्ष भाइ, मेरो भाइ नै हुनुहुन्छ, तर पार्टीको हैसियतले उहाँ एउटा अध्यक्ष पदमा जिम्मेवार हुनुहुन्छ, उहाँलाई सम्मानै गर्नुपर्छ। उहाँले हस्तान्तरण गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र मेरो आफ्नो दुई शब्द यहाँ अन्त्य गर्दछु, दुई शब्द यहीँ अन्त्य गर्दछु। हस् त, धन्यवाद। जय माटो।
धन्यवाद अगुवा श्रमदाता ज्यू। त्यसै गरी उहाँले यस कार्यक्रम अथवा यो खुल्ला व्यायामशालामा सहयोग गर्ने उहाँको वचनबद्धता अनुसार आज उहाँले सहयोग गर्नुहुने रकम 3005 उल्लेख गरिएको छ। त्यो हस्तान्तरण गरिदिनु हुनको लागि यस खुल्ला व्यायामशाला समितिका कोषाध्यक्ष मनकुमार वानेमज्यूलाई, हाम्रो उपाध्यक्ष क्षेत्रीय उपाध्यक्ष भबिन धिमालज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। हामीले दिनु धन्यवाद। जति पनि सहयोगी दाताहरू हुनुहुन्छ उहाँहरूको चाहिँ हामीले यहाँ अन्तिममा शिलालेखमा पनि हामीले नाम चढाउने नै छौँ। त्यो भनेर हामीले उहाँहरूलाई जानकारी पनि गराइसकेका छौँ। त्यसै गरी आजको यस कार्यक्रममा आफ्नो भनाइ राखिदिनु हुनको लागि श्रम संस्कृति पार्टी वार्ड नम्बर 2 का अध्यक्ष शिवकुमार राईज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। हामी आज शनिबार 9 गतेको दिन 52 हप्ताको पार गर्दै यहाँको श्रमको कार्यक्रम भर्सक आदि आदि भए जस्तो लाग्छ। हामी अझै अगाडि बढ्ने नै क्रम जारी राख्दैछु र यहाँहरूलाई सबैलाई जो जति पनि पदमा बस्नुभएको छ सम्पूर्णलाई जय माटो, जय देश। यहाँहरूलाई म एउटा कुरा के भन्नु, सबैलाई थाहा छँदैछ, सबै हामी श्रमदाता नै हौँ।
हामी भविष्यमा पनि थियौँ, अहिले पनि छौँ, तर हामीले भिजन निकाल्नु पर्ने थियो कुरा निश्चय रूपमा यो थियो। अग्रजहरूले भन्नुहुन्छ काम गरेर के हुन्छ भन्ने कुरो हाम्रो 2 नम्बर क्षेत्रतिर थियो। हामी त उहिलेदेखि नै काम गरेको भन्ने कुराहरू मेरो साथीभाइले राखेको छ, तर त्यो होइन, त्यो र योमा फरक छ भन्ने कुरा मैले साथीहरूलाई राखेको छु र यसले अगाडि बढिराखेको छौँ। हामी अगाडि गर्ने जति पनि छौँ हामी हार हार्नु हुँदैन, हामी लागिरहनु भन्ने कुरोमा राखिरहेको छु। र एउटा कुरो के भन्न चाहन्छु भने यहाँ सबैलाई थाहा छ, अब हामी भमरा बन्नुपर्छ। धैर्य गरेर सुन्नुहोस्, हामी भमरा बन्नुपर्छ। जस्तो एउटा भमरालाई तपाईँ एउटा काठको बाक्सामा तपाईँहरू थुन्नुहोस्, त्यो भमराले त्यो बाक्साको काठलाई छेडेर वाल पारेर त्यो भमरा निस्केर आफ्नो संसारमा डुल्छ। त्यति उसँग क्षमता छ। तर त्यही भमरालाई तपाईँ एउटा फुलको गुच्चामा रस चुसिराखेको बेला देख्नुहोस्, हामी हेर्नु विचार गर्नुहोस्, ऊ त्यो फुलमा बस्छ, ऊ मर्न तयार छ, तर त्यो फुललाई उसले छेडेर जाँदैन, ऊ त्यहाँ आफ्नो ज्यान समर्पण गर्छ, तर त्यो जुन समर्पण गर्छ, आफ्नो निर्भर गर्छ, आफू मर्छु भन्ने तयार गर्छ, र पनि ऊ त्यो फुलको थुङ्गाबाट ऊ निस्केर जाँदैन। भोलि बिहान हुन्छ, उसले पर्खन्छ, वेट गर्छ, अनि एक दिन समय बिहान पखमा ऊ निस्केर जान्छ। त्यस्तै नै मैले भन्न खोजेको कुरो के भने हामी समय र कालखण्डमा हामीलाई बन्देज कसैले गर्छ भने हामी भमरा जस्तो त्यहाँबाट हाम्रो दिमाग र मस्तिष्कले त्यसलाई छेडेर त्यहाँबाट निस्किनुपर्छ। र त्यही भमरा त्यो फुलको रसमा पुस्यो भने, मतलब कुनै पनि राम्रो सङ्घ संस्था कार्यक्रममा बस्दाखेरि हामीले हेर्दाखेरि हामी त्यही भमरा त्यत्रो काठ छेड्ने नै हामी श्रमदाता, हामी त्यो ठाउँमा लचिलो पनि हुनुपर्छ, जो कि फुलको थुङ्गामा बसेर सबैलाई समेट्नुपर्छ भन्दै जय माटो जय देश।
उहाँले आफ्नो एउटा सान्दर्भिक भनाइ अत्यन्तै राम्रो राखेर जानु भइसकेको छ। त्यसैले गर्दाखेरि वास्तवमा श्रम संस्कृति पार्टी किन उदय भएको छ, किन अगाडि बढिरहेछ भन्ने कुरो पनि उहाँले एउटा भमराको उदाहरण दिएर भमरा जस्तै अगाडि बढ्नुपर्छ भन्ने एउटा उदाहरणसहित दिएर उहाँ जानुभएको छ। त्यसो गर्दाखेरि वास्तवमा श्रम संस्कृति पार्टीको एउटा भिजन नै छ, काम गरेर मात्र अगाडि बढ्न सकिन्छ। कामको माध्यमबाट यो आफ्नो समाज, आफ्नो गाउँ, आफ्नो देशको विकास गर्न सकिन्छ भन्ने एउटा मूल नै सिद्धान्त छ। त्यसले गर्दाखेरि आज यो कामकै माध्यमबाट हामीले पनि यस ठाउँमा एउटा पालिका स्तरले गर्न नसकेको कामहरू एउटा हामीले पार्टीको हिसाबले र श्रमको माध्यमबाट चाहिँ एउटा यो खुल्ला व्यायामशाला निर्माण गर्न सम्पन्न भइसकेका छौँ। त्यसो गर्दाखेरि हाम्रो पहिलो प्राथमिकता नै काम हो। बोलेर मात्र हुँदैन, चिल्लो कुरा गरेर मात्र पनि हुँदैन र भाषण गरेर मात्र हुँदैन। काममा अगाडि बढ्नु नसके, कामले परिणाम देखाउन नसके त्यसको कुनै अर्थ रहँदैन भन्ने उदाहरणहरू यहाँ धेरै हामीले देखिसकेका छौँ। त्यस अर्थमा हामी पनि यो कामकै माध्यमबाट काम नै गर्नुपर्छ भन्ने उद्देश्यले हामी अहिले जति पनि यसमा आबद्ध भएका छौँ, यहाँहरूलाई अन्य पार्टीमा भए तापनि कामप्रति चाहिँ आफ्नो एउटा क्षमता अगाडि बढाउनको लागि यस ठाउँमा तपाईँहरूको पनि सहयोग भूमिका रहोस् भन्ने हामी तपाईँहरूलाई पनि अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी आफ्नो भनाइ राख्ने क्रममै सचेत नागरिक समूहका संयोजक, साथै यस खुल्ला व्यायामशालाका संयोजक र त्यसै गरी श्रम संस्कृति पार्टी क्षेत्रीय सदस्य आनन्द राईज्यूलाई पनि केही कुरा राखिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद। कार्यक्रम सञ्चालक हाम्रा श्रम संस्कृति पार्टीका कानेपोखरी गाउँपालिका अध्यक्ष नवीन राईज्यू, आज यो हाम्रो श्रमदान, यो 52 हप्ताको श्रमदानमा उपस्थित सम्पूर्ण अग्रज हाम्रा दाजुहरू, त्यसै गरी श्रम संस्कृति पार्टीका जिल्लाका सदस्यज्यूहरू, क्षेत्रका सदस्यज्यूहरू, त्यसै गरी यहाँका अग्रज श्रमदाताज्यूहरू सम्पूर्णमा म श्रम संस्कृति पार्टी क्षेत्रीय सदस्य आनन्द राई र यस खुला व्यायामशालाको संयोजक आनन्द राई, साथै सत्यनारायण समूहको पनि संयोजक आनन्द राई, तपाईँहरू सम्पूर्णमा हार्दिक आभार व्यक्त गर्दछु। आजको यो श्रमदान अभियान चलिरहँदा मलाई एउटा के याद आइरहेछ भने, यो हामीले श्रमदान चलाइरहँदाखेरि कतिपय विरोधका आवाजहरू पनि नगुन्जेको होइन। उनीहरूले हामीले के छ भन्यो भने 2 हप्ता यिनीहरूको चुरीफुरी हो, 2 हप्ता चुरीफुरी गरेर यो पुरा हुन्छ, यिनीहरूको केही सेलाउँछ भन्दा। तर आजको दिन हो, आजको दिन हाम्रो श्रमदान भनेको हप्ता पुरा गरेको यो ऐतिहासिक दिन हो। यो 52 हप्तामा चाहिँ हामीले चाहिँ कानेपोखरी गाउँपालिकालाई बार बार हरेक समय हरेक टाइममा चाहिँ हामीले एउटा कमसेकम एउटा वडामा एउटा खुला व्यायामशाला निर्माण गरिदिनुहोस् न, कमसेकम लागु औषध दुर्व्यसनमा फँसेका युवाहरूले आफ्नो शरीर व्यायामबाट चाहिँ आफ्नो त्यसपट्टि ध्यान हटाउन सकोस् भन्ने हाम्रो ध्येयले चाहिँ हामीले यस विषयमा माग गरेका थियौँ। तर कानेपोखरी गाउँपालिकाले नीति तथा कार्यक्रम गर्दाखेरिसम्म त्यस्ता किसिमका नीतिहरू लगाउन सकेन र त्यस कुरालाई हामी चिर्दै आज यो हाम्रो 52 हप्ताको श्रमदान भइराख्दाखेरि चाहिँ आज हामीले कानेपोखरी गाउँपालिका वार्ड नम्बर 5 स्थित यो मन्दिरको पूर्वपट्टि खुला व्यायामशालाको केही सामानहरू हामीले राख्न सफल भएका छौँ र अझै पनि यसमा अझै हामीले राख्न बाँकी नै छ। हाम्रो यो खुला व्यायामशाला सामान बन्दैछ। त्यसले गर्दाखेरि हामी भनेको भ्रम छर्ने होइन, हामी भनेको यस ठाउँमा श्रम गर्ने आफ्नो गाउँ र समाजलाई कसरी अघि बढाउन सकिन्छ, हामी सबै एक ठाउँमा आउँ भन्ने हिसाबले हामी यहाँ जुटिरहेछौँ। र आज यो तपाईँहरू सम्पूर्णले साथ नदिएको भने यो लेभल हामी आउन सक्ने पनि थियौँ र त्यसकारण गर्दा म सम्पूर्ण देश विदेशबाट हामीलाई साथ समर्थन सहयोग, नैतिक समर्थन, भौतिक समर्थन, आर्थिक समर्थन सहयोग गरिराख्नु हुने सम्पूर्ण महानुभावलाई सम्झन चाहन्छु। किनकि तपाईँहरूले हामीलाई जुन विश्वास गरेर आर्थिक सहयोगहरू प्रदान गर्नुभयो, त्यो तपाईँहरूको आर्थिक सहयोगहरूमै एक एक हिसाब हामी देखाउनेछौँ यो सम्पूर्ण पुरा भइसकेको बादमा। तर यस अवधिमा पनि तपाईँले सहयोग गर्नुभएको हामीले समय समयमा हामीले लगाइरहेछौँ। जस्तै कि हामीलाई युकेबाट पनि दसु राईको स्मृतिमा चाहिँ उहाँका श्रीमती शान्ति राईबाट हामीलाई सबैभन्दा पहिला 15,000 सहयोग गर्नुभएको थियो भने त्यसै गरी पूर्णबहादुर राई जहदा 5 निवासी, कानेपोखरी 5 निवासीबाट हामीलाई 10,000 सहयोग गर्नुभएको थियो। यसै गरी कानेपोखरी 7 निवासी गङ्गा कुलुङ र यशोदा राईबाट हामीलाई 10,000 सहयोग गर्नुभएको थियो भने त्यसै गरी फेरि हाम्रा श्रमदाता गणेश सुब्बा राई ज्यूले पनि उहाँको आमा लहनसरी राईको स्मृतिमा हामीलाई 10,000 सहयोग गर्नु भइसकेको छ यस ठाउँमा। त्यसै गरी फेरि हाम्रा संसदीय पार्टीका जिल्ला सदस्य धनकुमार राईज्यूले पनि हामीलाई 5,000 सहयोग गरिसक्नु भएको छ र यो क्रम चाहिँ हामीलाई आइरहेको छ। र हामी के पनि भनिरहेछौँ भने यस ठाउँमा जस जसले 5,000देखि माथि सहयोग गर्नु प्रदान गर्नुहुन्छ त्यो चाहिँ हामी अन्तिममा चाहिँ यो कम्प्लिट भइसकेको बादमा एउटा हामी शिलालेख राख्नेछौँ र जति पनि यस खुला व्यायामशालामा तपाईँहरूले श्रमदानमा खटिनु भएको छ उहाँहरूको चाहिँ हामी एउटा फ्लास बोर्ड लगाएर चाहिँ त्यसलाई पनि हामी सबैको नाम उल्लेख गर्नेछौँ र उहाँहरूले चाहिँ कुन कुन हप्तामा चाहिँ यहाँ कति उहाँहरूले सहयोग गर्नुभयो भने श्रम सहयोग गर्नुभयो भनेर चाहिँ हामी त्यो बताउनेछौँ। अर्को एउटा कुरा के छुटेको छ भने यो ठाउँ यस ठाउँ चाहिँ यस किसिमको थिएन। यसलाई चाहिँ समाउनको लागि हामीलाई कानेपोखरी 7 निवासी रत्न दुमी राईले चाहिँ डोजरको चाहिँ श्रम सहयोग गरेर यो सम्याउनुमा चाहिँ उहाँले हामीलाई कति हजार बराबर लगभग 11,000 बराबरको चाहिँ उहाँले श्रम सहयोग पनि उपलब्ध गराउनु भएको थियो भने यसै गरी आज यो हाम्रो जुन पनि यो तपाईँहरूले लागिराख्नु भएको देख्नु भएको छ यो खुला व्यायामशालाको सामानहरू यो ल्याउन अलिक बोकेर असम्भव भएको हुनाले आज ट्र्याक्टर यस ढुवानीको लागि गौतम राईज्यूबाट चाहिँ ट्र्याक्टर सहयोग उपलब्ध गराउनु भएको छ। यो पनि हामी सम्झाउन चाहन्छौँ र आउँदा दिनहरूमा फेरि जसले सहयोग गर्नुहुन्छ हामी त्यसलाई वाचन गर्दै जानेछौँ। यसमा चाहिँ अहिले हामीलाई फेरि भबिन हाम्रा संसदीय पार्टीका क्षेत्रीय उपाध्यक्ष भबिन धिमालज्यूले पनि यहाँ अघि नै मलाई भन्नुभएको थियो, यो चाहिँ मेरो सानो सहयोग, यहाँ तपाईँहरूलाई पानी खानुपर्छ, यसो खाजा यसो खानुपर्छ, यो सानो सहयोग भनेर हामीलाई भन्नुभएको छ। तर त्यो सानो सहयोग होइन, त्यो भनेको एकदम ठुलो हो। किनकि मान्छेको सबैभन्दा ठुलो मन हो। मन हो तपाईँहरूले देखिरहनु भएको छ यस ठाउँमा चाहिँ यही आसपास वरिपरि बसेर कति चाहिँ आयो त, हामीलाई अरू केही छैन, हामीलाई नैतिक समर्थन कतिले गरे होइन, हामी त्यो हेर्न चाहन्छौँ। किनकि यो भनेको एकजनाको लागि मात्रै हामीले गरेको काम होइन। यो भनेको एकजनाको हामी यो जति पनि लगाएका छौँ यो हाम्रो लागि मात्रै होइन, यो समग्र यो कानेपोखरी गाउँपालिकाको एउटा गहना हो र कानेपोखरी गाउँपालिकाको जो पनि आएर पनि यस व्यायामशालाको उपयोग गर्न सक्नुहुन्छ, किनकि यो तपाईँ हाम्रै हो। कमसेकम अहिलेको हाम्रो व्यस्तभरि जिन्दगीमा हामीले होइन हाम्रो शरीरप्रति पनि हामीले ध्यान दिन आवश्यक छ।
त्यसले गर्दा यो खुला व्यायामशाला मात्रै होइन, यो भनेको सबैको भावना जोड्ने ठाउँ पनि हो। यहाँ आउनुहोस्, यसमा रमाउनुहोस् होइन, यसमा आएर एक केही 2-4 घन्टा समय बिताएर जानुहोस्, 2-4 घन्टा सक्नुहुन्न, 2-4 मिनट भए पनि समय बिताएर जानुहोस् होइन। यो भनेको एकदम खुला व्यायामशालामा खुला हावाको मुनि तपाईँहरूले आफ्नो शरीरलाई तन्दुरुस्त राख्न सक्नुहुन्छ। यसमा चाहिँ आफ्नो शरीरप्रति पनि यो ध्यान केन्द्रित गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि आउँदा दिनहरूमा हामी फेरि यसै गरी अन्य ठाउँमा पनि हामीलाई सहयोग प्राप्त भएको खण्डमा हामी अन्य प्रत्येक वडामा हामी गएर पनि हामी यस किसिमको कार्यहरू गर्नेछौँ। यो भनेको आज हाम्रो ऐतिहासिक दिन हो। कानेपोखरी गाउँपालिकामा श्रम संस्कृति पार्टी र सत्यनारी समूहको संयुक्त आयोजनाबाट चाहिँ सञ्चालन भइरहेको यो श्रमदान चाहिँ 52 हप्ता पुरा भएको अवस्था हो। र यो ऐतिहासिक दिनमा चाहिँ हामीले आज तपाईँहरूले देख्नुभएको होला, यो हामीले खुला व्यायामशालाको केही सामान राख्न सफल भएका छौँ। यो तपाईँहरूकै माया, साथ, समर्थन, नैतिक समर्थन, भौतिक समर्थन र भौतिक समर्थन, नैतिक समर्थन र जति पनि गर्नुभएको छ त्यो तपाईँहरूको साथ समर्थन गर्दा यो भएको छ। त्यसले गर्दाखेरि म सम्पूर्णलाई फेरि पनि आउँदा दिनहरूमा तपाईँहरूको साथ सहयोग मिलिरहनेछ भन्ने अपेक्षाका साथ आजको मेरो यो दुई शब्द यहीँ अन्त गर्दछु। धन्यवाद।
आजको हामी श्रमदान कार्यक्रम पश्चात हाम्रो समापन कार्यक्रम हुन्छ अन्तिममा, त्यस अन्तिम चरणमै हामी छौँ। र आजको मितिमा सहयोग गर्नुहुने सहयोगी दाताहरूको नाम म यहाँ थोरै वाचन गरेर सुनाउन चाहन्छु। गङ्गा कुलुङ राई कानेपोखरी 7बाट पानी 8 केस, त्यसै गरी चाउचाउ 2 कार्टुन र बिस्कुट 4 प्याकेट। त्यसै गरी आजको यो व्यायामशालाको सामानहरू ल्याउनका लागि ढुवानी खर्च गौतम राई खुला व्यायामशालाको सामान ढुवानी खर्च उहाँले निःशुल्क गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी भबिन धिमाल कानेपोखरी 4, उहाँ हाम्रो श्रम संस्कृति पार्टी क्षेत्रीय उपाध्यक्ष हुनुहुन्छ, उहाँबाट 3005, उहाँलाई पनि धेरै धेरै धन्यवाद छ। त्यसै गरी यसमा यो श्रम को माध्यमबाट जोडिनु हुने सम्पूर्ण श्रमदाताज्यूहरू र गाउँवासी दाजुभाइ तथा दिदीबहिनीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै आजको यो 52 हप्ताको कार्यक्रम पनि यहीँ समापन भएको घोषणा गर्न चाहन्छु। जय माटो, जय देश, जय श्रमदान।
आजको सरसफाइ कार्यक्रम र खुला व्यायामशालाको कार्यक्रम छ आजलाई यही समाप्त भएको छ।